हेलो नमस्ते, म सुरज। Welcome छ सबैलाई टेक्निकल सुरज च्यानलमा। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्। म बोया माइक्रोफोनको बारेमा केही भन्न चाहन्छु हजुरहरूलाई र भिडियो सुरु गर्नुभन्दा त्यही तपाईहरुलाई मलाई एक सानो रिक्वेस्ट छ, मलाई मेरो यो टेक्निकल सुरजलाई सब्स्क्राइब गरिदिनु होला। अब ढिलो नगरिकन अब भिडियो सुरु गरौँ न त, हैन? ल त फेरि पनि तपाईहरुलाई स्वागत छ यो टेक्निकल सुरजमा। आज जुन माइकको बारेमा, यो जुन यो बोया माइक बाई M1 को मार्केटमा हैन, यो पनि एउटा डुप्लिकेट पाउँछ आजभोलि। त्यहाँ मैले त पाएको छैन, त्यहाँ मेरो एकजना साथीले चाहिँ पाएको छ डुप्लिकेट, त्यही भएर मैले त्यसको बारेमा एउटा भिडियो बनाऊँ भनेर सोचेको गरेँ हैन। अनि यसमा चाहिँ हामीले सेम टु सेम भेट्छ कि, जस्तो कि हेर्नु न, सेम टु सेम यस्तो हैन, सेम अगाडि पनि यस्तो, यस साइडमा पनि यस्तो, पछाडि पनि त्यही हो। हुनु चाहिँ यो चाहिँ मेड इन चाइना हो। यसमा पनि साउन्ड क्वालिटी हैन धेरै राम्रो छ माइक्रोफोन हैन। यसमा क्यामेरामा पनि अब डिएसएलतिर क्यामेरातिर पनि सपोर्ट गर्छ, मोबाइलमा पनि सपोर्ट गर्छ। मैले चाहिँ जे होस् यो मोबाइलमा युज गरिरहेको छु। अनि यसको जुन ओरिजिनल कसरी थाहा पाउने भन्दाखेरि जुन यो अगाडिको यो स्टिकर हुन्छ नि, यो स्टिकर, यो स्टिकरमा हैन, यसलाई यहाँनिर यो कोड नम्बर जुन हामीले रिचार्ज कार्ड किन्दाखेरि हामीले जुन कोड छ नि, हो त्यस्तै प्रकारको यहाँनिर पनि एउटा कोड्नु पर्ने हुन्छ क्या, अलिकति यहाँ छोपेको हुन्छ, यो सेकेन्ड नम्बर कोड्नुपर्छ। त्यो कोरिसकेपछि हैन अनि स्क्यानिङ गर्नुपर्छ यसलाई। यो चाहिँ अब किनकि अब डुप्लिकेट प्रडक्ट हो भन्ने चाहिँ स्क्यान गरेपछि त्यसमा जुन पहेँलो देखाउँछ, यस्तो क्वेसन मार्क जस्तै पहेँलो देखाउँछ। यदि ओरिजिनल हो भने त्यसलाई एकदम ग्रिन कलरको यस्तो टिक मार्क मार्छ, त्यसमा हामीले चिन्छ। त्यसलाई अब स्क्यानिङ कसरी गर्ने हैन, अब म तपाईँलाई देखाउँछु हैन, म तपाईँलाई यहाँ लाइभ नै देखाउँछु स्क्यानिङ गरेर। ओके, म स्क्यानिङ गर्छु, मसँग अर्को मोबाइल छ हैन, म त्यसमा स्क्यानिङ गरेर देखाउँछु हजुरलाई। यो त मैले अगाडि नै अब अलरेडी नै मैले यो पर्चेस गरेर स्क्यान गरिसकेको छु, ग्रिन मार्क दिइसकेको छ, त्यही पनि अब म तपाईँलाई गरेर देखाउँछु। Ready one. तर स्क्यान गर्दाखेरि यो नेट हुनुपर्छ मोबाइलमा हैन। ओपन ब्राउजर हुन्छ अनि सर्च गर्छ। सर्च गरेपछि इन्क्वायरी जस्ट अब यदि डुप्लिकेट भयो भने चाहिँ यसरी हुन्छ हैन। तर मेरो यो अलरेडी मैले चेक गरिसकेको छु हैन, त्यो एकचोटि मात्रै हुन्छ कि यो किनेपछि एकचोटि यो प्रडक्ट इन्क्वायरी भइसकेपछि दोबारा त्यो इन्क्वायरी हुँदैन, किनकि यहाँनिर हेर्नुहुन्छ anti confidential code has been required भनेको छ। जस्तै कि मैले अब यो हेर्नु, मैले पर्चेस गरेको भर्खर धेरै दिन भएको छैन हैन, 3-4 दिन भयो, यहाँ लेखिरहेको छ डेट 2019 4 महिना 7 तारिक भनेर। अनि मैले इन्क्वायरी गरेको पनि फोटो पनि छ यहाँनिर, म देखाउँछु हजुरलाई, सेम त्यही हो हेर्ने। इन्क्वायरी भइसकेपछि यस्तो हुन्छ, कहाँ गयो यो मेरो इन्क्वायरी भइसकेको यो यस्तो हुन्छ यो राइट। अनि बारकोड पनि यो देखाइरहेको हुन्छ, अनि यहाँनिर त्यसको नम्बर पनि यो सेम हुन्छ नम्बर, त्यो नम्बर पनि दिइराखेको हुन्छ यहाँनिर यो माथि। यसरी चिनिन्छ हो ओरिजिनल र डुप्लिकेट भनेर। ओरिजिनल भयो भने यसरी साइड एकचोटि साइन दिन्छ, एकचोटि साइन दिएपछि दोबारा त्यो साइन हुँदैन, त्यो क्वेसन मार्क दिन्छ डुप्लिकेट भएपछि। त्यसको ओरिजिनल हो कि डुप्लिकेट भनेर यसरी चिनिन्छ हैन। जुन त्यो हामीले यही बारकोडले हामीले चेक गर्नुपर्छ नेटमा हैन। चेक गरेपछि हामीले इन्क्वायरी गर्दाखेरि अनि त्यसमा थाहा पाइहाल्छ। जुन त्यो अब ग्रिन मार्क दिएछ राइट दियो भने यो सोच्नु कि ओरिजिनल हो, डुप्लिकेट परेन। यदि त्यसमा क्वेसन मार्क आयो भने त्यो डुप्लिकेट फेक माइक्रोफोन हो। यो जस धेरै सस्तो, मैले अनलाइनमा किनेको, धेरै सस्तो, धेरै सस्तो, माइक पनि धेरै राम्रो, सस्तो। अब त्यो दाम हेरेर माइकको क्वालिटी हेर्नु भने धेरै राम्रो, सस्तो। अनि वायर हुन्छ धेरै लामो चाहिँ, यसरी लामो छ तार, यतिको लामो तार हुन्छ हो। यो मैले धेरै लामो भयो भनेर बाँधिदिएको हो, धेरै लामो छ। अनि यसमा हेर्नु यस्तो हुन्छ, यस्तो यो तल स्मार्टफोनको लागि हो तल, अनि माथिपट्टि चाहिँ क्यामेराको लागि हैन। अनि अब यदि क्यामेरामा आफूले यो माइक युज गर्ने हो भने चाहिँ यसमा ब्याट्री चाहिन्छ, ब्याट्री लगाउनुपर्छ, यसरी खोल्नुपर्छ हैन। ब्याट्री यसमा भित्रै ब्याट्री लाग्छ, तर मैले स्मार्टफोनमा युज गरिरहेको छु, त्यही भएर अनि ब्याट्रीको जरुरतै छैन, ब्याट्री त्यतिकै राखिरहेको छु। ब्याट्री चाहिन्छ त्यसमा। अब यसभित्र त त्यति सामानहरू त अब के के हुन्छ र, हुनु त सामान यसमा त हुने भनेको अब धेरै त छैन सामान त। अब यसमा क्यारी ब्याग हुन्छ, अब जस्तो कि यो बोकिरहनुलाई सानो, तर त्यो ब्याग पनि धेरै राम्रो छ, स्पाउच ब्याग यो हुन्छ। अनि यो ब्यागमा पनि अब यस्तो लेखिएको हुन्छ बोया भनेर, यहाँ हेर्नु है, बोया भनेर लेखिरहेको छ, बोया यो ब्यागमा पनि। अनि यसमा पाउने भनेको यो गाइडलाइनहरू कसरी युज गर्ने भनेर होइन, र कार्ड हो। अनि यसमा पाउने भनेको अब यो क्यामेरामा लाउने हो, क्यामेरामा ज्याक यसको भित्र ठ्याक्क लगायो, यो क्यामेरामा लाउने हो। अनि ब्याट्री हुन्छ, एउटा ब्याट्री छ। अनि यसको साउन्ड क्वालिटी यही हो जुन मैले बोल्दै गइरहेको छु अहिलेसम्म, अहिले बोल्दै गरेको मेरो साउन्ड क्वालिटी यही हो बोयाको। अनि विदाउट माइकमा कस्तो साउन्ड हुन्छ होइन, म अहिले एउटा चाहिँ निकाल्छु होइन, माइक अब निकाल्छु, साउन्ड कस्तो आउँछ।
अहिले मेरो साउन्ड कस्तो सुनिरहेको छ विदाउट माइकमा, मैले झिकिसकेँ। विदाउट माइकमा मेरो साउन्ड अलिकति डिफ्रेन्ट सुनिन्छ, जस्तै कि अहिले स्याँ स्याँ स्याउ स्याउ सुन्छ होला। अब यो माइक लगाइसकेपछि साउन्ड हेर्नु कस्तो राम्रो आउँछ।
जुन अहिले सुनिरहेको छ अनि माइकको आवाज डिफ्रेन्ट छ कि छैन होइन, ए यसमा यही डिफ्रेन्ट हुन्छ माइक र विदाउट माइकमा। ल ठिकै छ, आजलाई यति नै। च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।